Hi guys, welcome back to my another video. आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म फेरि पनि यहाँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अब भर्खर मैले पसल बन्द गरेर घर आएको छु क्या अहिले चाहिँ। सो अब चाहिँ हामी सम्झना, म अनि मेरो नन्द सुप्रिया चाहिँ अब इभिनिङ वाक जाने भनेर अब यत्तिकै हिँड्न लाग्छौँ। अनि आजको भिडियो स्पेसल के छ भने आज चाहिँ मैले मासुको अचार गराउँदैछु। मलाई चाहिँ राम्रोसँग गराउन आउन्न, कसरी गराउने के हो भनेर मैले त्यो टिकटकमा देखेको हो। अनि अब त्यही टिकटकमा देखे जस्तै गरेर फलो गरेर गराउँछु। यो पछाडि देखिने यो चाहिँ मेरो घर हो। अनि गराउँछु, हेरौँ कस्तो बन्छ। अनि त्यो दुईजनाहरू खानेकुरा किनेर आउँछ भन्दै गएका हुन्, आउन्नन्। खै कुर्दा कुर्दै दिक्क बनाइसके, 7 बज्न लागिसक्यो, तिनीहरू अहिलेसम्म आउन्नन्। यो मेरो घर। सो गाइस, त्यहाँ चाहिँ दुईजना आए, अहिले चाहिँ चाउचाउ लिएर आए रे। 1 रुपियाँ खालको चाउचाउ पाइन्छ, यस्तो मिठो यस्तो दामी हुन्छ नि त्यो चाउचाउ। मैले त्यो चाउचाउ ल्याइदिएर आऊ भनेको, खालि चाउचाउ चाहियो भनेपछि त्यही पनि बालखाले आज चाउचाउ चाहिँ ल्याइदिएर आए मलाई। सो अब चाहिँ त्यही हो, अब हामी कहाँ कहाँ कहाँसम्म पुग्छौँ, पुगेर आउँछौँ। अनि आयो भने मैले फटाफट मासुको अचार गराउँछु, तर मलाई राम्रोसँग गराउन आउन, त्यही पनि मैले गराउँछु सिकेर हेरेर युट्युबमा। सो गाइस, चाउचाउ आयो, रारा चाउचाउ। सपनालाई पनि लैजाने भनेको, तर सपनाको भोलि हजुरबुवाको बर्थडे है त, त्यही भएर माइत गइसक्यो।
कति स्पिडमा पर।
अलि यता यता हिँडौँ।
Oh my God.
अब हामी चाउचाउ खाँदै चाउचाउ इन्जोय गर्दै अब जान्छौँ, हिँड्दै कहाँसम्म पुग्छौँ जान्छौँ, अनि फेरि फर्किन्छौँ। अब चाहिँ हामी यहीँबाट फर्किने कुरा भयो। त्यहाँ माथि आगो लगाएको रहेछ। अनि डल्ले त्यो पानी मलाई हो। ल। सो गाइस, म चाहिँ अहिले घर आइसकेको छु। यहाँले देख्न सक्नुहुनेछ, यहाँ मेरो प्लेटमा चाहिँ 1 केजी कुखुराको मासु छ। अनि मैले आज अचार गराउने चाहिँ यो कुखुराको मासुको हो कि। अनि यहाँले हेर्न सक्नुहुनेछ, यो कुखुराको मासु चाहिँ एकदमै ठुलो ठुलो पिसमा छ। यत्रो पिसमा चाहिँ यो अचार बनाउन मिल्दैन, यसलाई चाहिँ काटेर सानो सानो पिसेस गराउनुपर्छ। यो एउटा पिसको लगभग दुई तिनवटासम्म हुन्छ होला, किनभने धेरै सानो गरायो भने पनि फेरि फ्राई गर्दा सुकेर एकदमै सानो हुन्छ। यहाँ मसँग चाहिँ मासु छ। अब यो मासुलाई मैले पहिला राम्रोसँग धुन्छु, अनि धोएँ भने यसलाई चाहिँ मसिनो मसिनो पिसेसमा कट गर्छु। अनि त्यसपछि मलाई पनि राम्रोसँग आउनु अचार गराउने कसरी हो भनेर मलाई थाहा छैन। अब मैले चाहिँ युट्युबमा हेरेर गराउने हो। अनि टिकटकमा पनि स्क्रोल गर्दै जाँदाखेरि मैले मासुको अचारको भिडियो भेटेको थिएँ, त्यसलाई पनि मैले फेभरेटमा राखेको छु। अब त्यताबाट हेर्छु अनि युट्युबबाट हेर्छु, अनि मैले गराउँछु मासुको अचार। कस्तो हुन्छ हेरौँ है त। पहिलो ट्राई हो यो चाहिँ। अब एकदमै राम्रो बन्छ बन्दैन, अब कस्तो बन्छ हेरौँ। त्यसको लागि चाहिँ पहिला मैले मासुलाई राम्रोसँग धुनुपर्ने हुन्छ। सो लागौँ है त हामी मासु धुन। अब भने म यहाँ मासुलाई एकदमै सानो सानो पिसमा कट गर्दैछु। यसरी नै गरेको देखेको थिएँ मैले पनि टिकटकमा, सो म त्यही अनुरूप नै गर्दैछु। मैले यहाँ सानो सानो पिसमा कट गर्छु। सो गाइस, मैले चाहिँ यहाँ प्यान बसालिसकेको छु। भन्नाले यहाँ मैले कराई बसालिसकेँ। अब यो कराईमा चाहिँ म तोरीको तेल राख्छु। तोरीको तेल चाहिँ अब 1 केजी मासु डुब्ने बराबरको, अब अर्कल हुन्छ नि त कति मासुमा कति तेल युज हुन्छ फ्राई हुँदा भनेर। सो त्यही अनुरूप चाहिँ मैले यहाँ तेल राख्दैछु। अनि यो तेल खरिएर एकदमै तातो भयो भने चाहिँ यो तेलमा चाहिँ मासु राखेर अनि मासु फ्राई गर्ने हो। सो मैले चाहिँ यहाँ तेल राखेँ। मैले मासुलाई लाग्ने बराबरको तेल चाहिँ राखिसकेको छु। सो अब यो तेल तात्यो भने चाहिँ म त्यसपछि फेरि मासु खनाउँछु तेलमा। सो गाइस, हाम्रो चाहिँ यहाँ नुन छ। मासुमा कति चाहिन्छ त्यही अनुसारको मैले नुन राखेको छु। अनि यता चाहिँ हाम्रो बेसार छ। अब यो नुन र बेसारलाई चाहिँ मैले यो मसिनो गरेर मसिनो मसिनो पिसमा काटेको मासुमा चाहिँ यो नुन र बेसार मोल्छु। अनि यो नुन र बेसार मोलिसकेपछि चाहिँ हामीले त्यो खरिएको तेलमा चाहिँ मैले हात चाहिँ एकदमै राम्रोसँग सफासँग साबुन पानीले धोएको हो। सो मैले हातले नै मोल्छु, किनभने यो पन्जाहरू चाहिँ छैन रहेछ। सो म हातले नै मोल्दैछु, खाने मैले नै हो। अनि यसरी मैले यो मासुमा नुन र बेसार मलिसकेपछि चाहिँ मैले त्यहाँ फ्राई तातेको तेलमा चाहिँ यो मासुलाई फ्राई हुन छोडिदिन्छु। सो हाम्रो चाहिँ यहाँ मासु मैले नुन र बेसार मोलेर रेडी गरिसकेको छु। अब चाहिँ म यो मासुलाई यहाँले देख्न सक्नुहुनेछ, मेरो चाहिँ तेल पुत्याइसकेको छ। अब चाहिँ मैले यो तेलमा यो मासुलाई चाहिँ राखिदिन्छु है त। सो अब चाहिँ म यहाँ मासु राख्दैछु। सो यहाँले हेरिहाल्नुभयो, हाम्रो चाहिँ यहाँ मासु फ्राई हुँदैछ। मैले चाहिँ नुन र बेसार मोलेर चाहिँ यसरी मासुलाई ग्यासको फ्लेम लो गराएर मासुलाई फ्राई हुन छोडिदिएको छु तेलमा। सो यहाँले हेरिहाल्नुभयो होला, हाम्रो चाहिँ मासुमा अब के के लाग्छ, हामीले के के युज गर्नुपर्छ भनेर चाहिँ मैले थालमा रेडी गरेको छु। अब मैले यहाँलाई सरसरी यो यो लाग्छ भनेर एकदमै स्पष्ट क्लियरली देखाउँदैछु। यदि यहाँहरू कसैलाई गराएर खानु मनपर्छ, मासुको अचार खानु मन लाग्छ भने अवश्य पनि ट्राई गर्न सक्नुहुनेछ। सो यहाँहरूले हेर्न सक्नुहुनेछ, हाम्रो यो चाहिँ रहेको छ धनियाँ। 1 केजी मासुमा कति लाग्छ मैले त्यो अर्कलले चाहिँ राखेको छु। सो यहाँ चाहिँ हाम्रो धनियाँ छ, अनि यहाँ चाहिँ हाम्रो जिरा छ, अनि यो चाहिँ हाम्रो ज्वानो भयो। अनि त्यसपछि यहाँहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ ल्वाङ भयो, यो चाहिँ सुकमेल भयो होइन। जे भयो नि कुन चाहिँ हो, यो एउटै हो, ल्वाङ सुकमेल हो। अनि यहाँले हेर्न सक्नुहुनेछ, यो चाहिँ तोरी भयो होइन। यो तोरी पनि अब भुट्ने हो। यो मैले छुट्टा छुट्टै किन राखेको भन्दा यो तोरी चाहिँ भुट्नुपर्छ, यिनी सबैलाई भुटेर चाहिँ पिस्ने हो। यो चाहिँ अलरेडी पिसेको रहेछ कि, हेर्न सक्नुहुनेछ यहाँले। यो चाहिँ अलरेडी पिसेको, फेरि भुट्दाखेरि डढ्ने भएको भएर यो चाहिँ मैले छुट्टै राखेको छु। सो यहाँ चाहिँ हाम्रो छ सोप, ल यो सोप। अनि यो अब यो चाहिँ मैले एउटा प्यानमा मजाले प्यान तातो गराएर अनि यिनीहरूलाई चाहिँ भुट्छु। भुटेपछि बल्ल मसिनो गरेर पिस्छु। सो गाइस, हाम्रो चाहिँ यहाँ मासु यतिको फ्राई भइसकेपछि चाहिँ लगभग पुग्छ। अनि अब चाहिँ म यसलाई थालमा निकाल्छु। यो ठुलो ठुलो पिसेस यो हड्डीसँगको चाहिँ हामी आफैले खाने हो, त्यही भएर ठुलो गराएको हो। यो सानो सानो पिसेस चाहिँ त्यो के अरे के भन्छ अचार गराउने हो। ल हेर्न सक्नुहुनेछ यहाँहरूले, यतिको फ्राई भइसकेपछि चाहिँ पुग्छ। यहाँ रियलमा चाहिँ कलर एकदमै राम्रो आएको छ, क्यामेरामा चाहिँ अलि हामीले रियल कलर चाहिँ लिन सकेनौँ। सो
त्यो चाहिँ हाम्रो गल्ती होइन।
ल हेर्न सक्नुहुनेछ। ल अब चाहिँ हाम्रो मासु चाहिँ यतिको। अब भने मैले यहाँ अदुवा र लसुनलाई छिलेर एकदमै मसिनो मसिनो टुक्रामा काट्दैछु। मैले चाहिँ यहाँ काट्दैछु, मम्मीले चाहिँ यता पाँच फोरन
पाँच पुरक। ए
मम्मीले चाहिँ त्यहाँ भुट्दै हुनुहुन्छ। अब त्यो भुटिसकेपछि त्यसलाई मिक्सरमा एकचोटि घर्र पारेपछि
डल्लो डल्लो बनाउनु पर्छ होला।
मसिनै हो, मसिनै हो मोलिने।
त्यो मसला त धेरै हुन्न र।
ल मम्मी भएछ, बास्नै आयो, तितो हुन्छ क्या हो,
सबभन्दा धेरै बास्ना के को आयो थाहा छ?
ज्वानो।
ज्वानोको।
सोपको हो क्या हो।
ज्वानोको
ज्वानो।
बनाहा ज्वानो ज्वानो।
अब त्यसलाई सेलाउन अब मैले चाहिँ यहाँ सबै मिक्स गरेर यो भुटेको हो।
केही पकाउँ कि?
अब यसलाई एकछिन सेलाउन दिइसकेपछि चाहिँ यो अब टिमुरलाई पनि मैले यहीँ एड गरिदिएँ। अब यो पिस्ने हो मिक्सचरमा।
भर्खर तिम्रो हालेर क्या राम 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 आएको,
टिमुर यहाँ धेरै थोको म भर्खर टिमुर हालेको क्या यहाँ।
त्यही भएर राम राम आहा।
अब यो एकछिन सेलाइसकेपछि यसलाई मिक्सरमा पिस्ने।
कस्तो राम्रो राम्रो आएन।
कति राम्रो देखिएको है। मैले उहाँ टूबाट गराएको, 2xबाट।
त्यही भएर।
होइन, यहाँ कति सेतो देखिन रियल, यहाँ कति कालो आउँछ, त्यस्तै आउँछ फेरि।
अँ क म त राम्रो छु कुरो भिडियो भन्दा।
म त्यही त।
अँ भयो।
पिस्यो, खनाइदिनु एउटा प्लेटमा।
कति तातो हो र मसला। ए धेरै मसिनो त राम्रो हुन्न कि, ठिक्क भयो। त्यो मङ मङ मसला छ खानेकुरामा नि, तरकारीमा मासुमा यही सधैँभरि राख्न पाए त हुने। के कुरा राखौँ है?
यो हुन्छ हुन्छ,
कस्तो हुनेछ एकपटक चाखलाई
विचार गरौँला नि।
तेलमा भुट्ने हो।
यो के को तेल हो मम्मी? सोयाबिनको र तोरीको तेलमा हो क्या, तर ठिकै छ, भो हुँदिनु।
अँ तोरी छ कटा हो?
अब चाहिँ म यहाँ एउटा प्यान बसालेर अब मासु फ्राई गर्ने चाहिँ यसमा हो, भुट्ने चाहिँ अब अचार गराउने चाहिँ। सो म चाहिँ यहाँ अब कति तेल लाग्छ त्यही मासुलाई चाहिने जति तेल चाहिँ यहाँ अब राख्छु।
1.2x।
खै केमा हेर्नु। सो यहाँ चाहिँ मैले यो ननस्टिक प्यानमा चाहिँ अब तेल राखेको छु। अब यो तेल तातियो भने चाहिँ यहाँ मैले राख्नुपर्ने के के राख्छु त्यो यहाँलाई देखाउँछु भिडियोमा। सो गाइस, अब चाहिँ म यहाँ तेल तातियो भने सुरुमा चाहिँ मैले यो मेथी फुराउँछु तेलमा। अनि मेथी फुराइसकेपछि फेरि यो सोपलाई पनि म त्यही तेलमा राख्छु। अनि त्यो राख्यो भने अदुवा र लसुन राख्छु। अनि अदुवा र लसुनलाई रातो हुने गरी भुट्छु। अनि त्यसपछि के राख्छु भिडियो हेर्नु होला। अनि यो अदुवा र लसुन, ग्यासको फ्लेम चाहिँ लो गरौँ, लो फ्लेममा चाहिँ यो पकाऊँ। अब हामीले अब चाहिँ हाम्रो यत्तिको फ्राई भइसकेपछि यो मेरो मेथी र सोप चाहिँ अलिक खरिएको हो। सो यत्तिको फ्राई भइसकेपछि अब चाहिँ मैले यहाँ राख्छु यो इम्लीको लागि हो, यो अमिलोको धुलो हो कि हाम्रोमा चाहिँ इम्लीको धुलो छ, यो राख्छु। एकदमै अमिलो खाएर आउँछ यसको चाहिँ, हेर्न सक्नुहुनेछ यो इम्लीको धुलो हो। सो मैले चाहिँ इम्लीको धुलो राखिदिन्छु। अनि त्यसपछि कलरको लागि चाहिँ हामीले यहाँ यो खुर्सानी राख्छौँ, कलर आउँछ नि त, यसले राम्रो कलर देखाउँछ, खुर्सानी थोरै राख्छु। अनि त्यसपछि अघि हामीले यो भुटेर रेडी गरेको, पिसेर रेडी गरेको यो मसलाहरूको धुलो एड गर्छु। यति राखेँ है त मैले त्यो मासुमा। अचार भन्ने बित्तिकै हामीलाई चाहिँ पिरो ट्वाक्क मनपर्ने भएको भएर मैले चाहिँ यहाँ खुर्सानी एड गर्दैछु। यो पिसेको धुलो खुर्सानी हो, यो हाम्रै घरको जिरे खुर्सानी हो। यसलाई चाहिँ हामीले पिसेर राखेका थियौँ अनि त्यही चाहिँ मैले यहाँ राखेँ। अब चाहिँ म मासु यसमा चाहिँ अब म मासु राख्दैछु। अब यसलाई चाहिँ मिक्स गरौँ, मिक्स म्याक्स। अमिलो सेन्ट आयो, अमिलो है। सो यहाँ चाहिँ हाम्रो अचार सेलाइसकेपछिको लुक्स यस्तो आएको थियो। अब यो चाहिँ हामीले डिब्बामा प्याक गरेर स्टोर गऱ्यौँ भने 3-4 दिन खानु मिल्छ। सो गाइज, हाम्रो चाहिँ यहाँ मासु रेडी भइसकेको छ। अचार, हाम्रो चाहिँ अचारको लुक्स यस्तो आयो। ल, अचारमा चाहिँ धेरै तेल छैन। यो चाहिँ अब धेरै समयको लागि रहन्न नि त हाम्रोमा, थोरै त्यही 2-3 दिनको लागि भनेर गराएको अचार हो, थोरै छ। अनि यो चाहिँ अचारको लुक्स यस्तो आयो है त साथीहरू, ल हेर्नुहोस्। ल
ल ल ल ल है ल।
मम्मी लाउनु एउटा मासु चाख्नु त कस्तो भयो? कस्तो छ?
मिठो छ,
मिठो छ? मिठो छ भन्नु है, कस्तो छ?
मिठो छ। मसला थोरै भरि पऱ्यो।
हो ल ल, एउटा चाख कस्तो छ, एक पिस मिठो छ।
डल्ली
अब हाम्रो खाना आयो, अब चाहिँ हामी खाना खान्छौँ।
भयो। यो त मासु छ, यो माछा।
माछा हो त्यो माछा।
सो साथीहरू, अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ। म चाहिँ अहिले यहाँ पसलमा आएर पसलमा बसिरहेको छु। हिजोको भिडियो चाहिँ मैले इन्ड गरेको थिएन, सो हिजोको भिडियो चाहिँ अब आज इन्ड गर्दैछु। अनि त्यही हो, हिजोको मासुको अचार चाहिँ त्यस्तो नमिठो पनि होइन, त्यस्तो धेरै मिठो पनि होइन, ठिकै भएको थियो। त्यो मैले हेर्न चाहिँ सबै हेरेर नै गराएको, त्यो मसलाहरू कति राख्ने के राख्ने भनेर मैले त्यो अड्कल्न नजानेर होला सायद। यहाँले त पकाइराख्ने मान्छेले अड्कल्न जान्नुहुन्छ होला, यहाँले पनि ट्राई गर्नु होला, मिठो त मिठो हुन्छ। म चाहिँ किचनमा कहिले नि खासै काम गर्दिनँ, पकाउँदिनँ नि त, अनि त्यही भएर मलाई के कति भन्ने राम्रोसँग थाहा छैन। तर मिठो त मिठो थियो है, मिठो थियो नि। शनिबार हो आज, हामी दुईजना यहीँ बस्यौँ। सो त्यही हो गाइज, अब चाहिँ मेरो भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन परेको छ भने अवश्य पनि like, comment, share and subscribe गरी माया गरिदिनु होला। बाई गाइज, मन नपरे नि गर्नु होला।
मन नपरे पनि गर्नुला।
Bye guys.